आज चाहिँ भालेको सुप बनाउँछौँ हामी, लोकल भालेको। धेरै पछि फेरि भोजपुरबाट ल्याएको प्योर लोकल भाले। ल नयाँ स्टाइल बाहिरै सरर।
नाङ्लो ल्याउनु पर्ने चाहिँ बरु।
ओके डन। खुट्टा त कालो रहेछ।
लोकलको कालो
कालोवालाको ऊ जस्तो क्या। यसपालि चाहिँ पहिला सधैँ रातो भाले खाइरहेको, यसपालि चाहिँ कालो भाले। धेरै पछि बाउले लिएर आउनु भएको। खतरा बोल्यो त। अथाक गर्मी भयो मलाई नै। गाउँघरे स्टाइलमा है। भाले पनि हेभी रहेछ। 3 केजी त रहेछ है क्या। हाम्रो चिम्टा थियो माथि भान्जी, त्यो स्टिलको चिम्टा छ क्या।
त्यो तान्नेमा।
किचनमा।
तान्नेमा क्या, किचनको त्यो यस्तो तान्ने।
किचनको टोयरभित्र। अब गाउँको स्टाइलमा, गाउँमा उहिले यस्तै गर्थ्यौँ नि हामी। गाउँमा त तातो पानीमा खुइलाउँदैन नि त, सिधै के अरे वाचिपा झिक्यो, त्यसपछि पुरै हो यसरी आगोले खुइलाउँथ्यौँ उहिले। उहिलेको कुरो अहिले पनि त्यस्तै गर्न मन लाग्छ। अलिकति ढिलो चाहिँ हुन्छ फेरि, पानी छैन। पानी छैन भनौँ भने फेरि वर्षै पछि भोजपुरको भाले ल्याउँदै खाइन्छ। भोजपुरको, कहिले ललितपुरको। मैले मात्रै चाहिँ भोट लाउनु सकिनँ। त्यसपछि भाले चाहिँ गतिलो भएर यस्तो भएको हो खासमा चाहिँ साथीभाइहरू। अहिलेलाई चाहिँ भान्जी सपोर्टमा अब दुईजनाले आज भाले केलाएर ठिक पार्छौँ। अन्तिम जाडो हो।
सबैजनालाई चिसो लागेको छ, अब चिसो भगाउने।
म पहिला पखेटाको यो यस्तो लङ लङ निकाल्छु। शिर पनि यसको त कालो रहेछ, अरूको त रातो हुन्थ्यो, तर यो भाले नै कालो थियो। भाले पनि कालो, यसको खुट्टा पनि कालो, शिर पनि कालो, कलर प्वाख पनि अलरेडी कालो सबै।
गाडीमा मान्छेले अनि भालेको शिर त्यस्तो रातो हुनुपर्छ, कालो रहेछ।
भन्दै सोध्दै थियो। राइट। अनि त्यसको त खुट्टा पनि कालो रहेछ नि। हुन लाग्यो। ए खुट्टा हेर, खुट्टा खुइलाउँदाखेरि यस्तो कालो छ पुरै। के भन्छ, कडकनाथ कि के पो पऱ्यो कि क्या भाले त यस्तो कालो छ नि। छडी पनि आएको छ है यो खडक। यो चाहिँ चिपेको भाले छ, सिटी लाउनु पर्ने अवस्था देखिन्छ। टन्न सुप हालेर ढिँडोसँग चडक आथा पोल्यो पार्नुपर्छ। ल मामा भान्जीले चेट पारिसक्यौँ हामीले। अब लगभग लगभग अन्तिम चरणमा भालेको सरसफाइ। ए।
एकपट्टिको पखेटाको मासु नै गइसक्यो।
पोलेर खाऊँ क्या बरु यसपालि चाहिँ कस्तो हुन्छ। पखेटा पोली खाने, यो फिला पोली खाने, यो खुट्टा पोली खाने, यो शिर पोली खाने, कस्तो हुन्छ होला।
कस्तो हुन्छ पोली खाएकै त होइन अरू बेलामा।
छैन म त अहिलेसम्म खाएको कुखुराको मासु पोलेर।
हामी त मजाले पहिला पखेटा टाउको पोलेर खान्थ्यौँ, कि वाचिपा कि पोलेरै खाने हो, कि तितेसँग
भोजपुरतिर त छोरी मान्छेले नि कुखुरा काट्छ नि,
काटिहाल्छ, काट्छ, केलाउँछ, दिन्छ बनाएर। छोरा न छोरी राँगा काट्छ उस्तै पर,
काट्छ होला।
सुँगुर काट्छ,
माथिहरूको राम्रो दिदीहरू त काट्नु
रामकला दिदी माथिल्लो घरको रामकलाहरू काट्छ त। जमानी बस्छ ऊ, जमानी होइन, अनि राँगै ढालेको चाहिँ छैन होला, भाग लाउनु यताउता सघाउँछ।
हो।
जमानी बस्ने भाग लगाउनु त्यस्तैहरू। यो त खोइ अझै उयो छ कि मासु अझै यस्तोहरू
अब केलाउन त।
यस्तो यस्तो के यो सानो सानो पनि म केलाउँथेँ, तर केलाउनुलाई चाहिँ रातै पर्छ।
जानुपर्ने टाइम लाग्छ।
यो आउनु चाहिँ सबैजनाले
ल अहिले चाहिँ छोरी मान्छेले केलाएको भएर एकदम भाले पनि राम्री न राम्री भयो, पार्लर लगेको जस्तै भयो।
अझ यहाँ खोसा अझै छ नि। खोसा
यता यस्तो छ, म चाहिँ यहाँ भाले केलाइरहेको छौँ हामी चाहिँ, हाम्रो टिम चाहिँ। यता चाहिँ हाम्रो टोल छिमेक छ, यी स्टुडेन्टहरू टक्क आउँदैछन् पढेर छिमेकी। हामी यहाँनिर कम्पाउन्डभित्र भाले केलाइरहेको छौँ। छिमेकीहरूको चाहिँ घर धमाधम बन्दैछ, त्यता पनि बन्दैछ, यो घर पनि बन्नेवाला छ।
नङ चाहिने रहेछ कि। चिकन डायमन्डमा चाहिँ खोसा उम्रेछ। पार्लरमा हामीले यो चिकन डायमन्ड
बल्ल सकियो।
राईतिर पल्केर हो, भोजपुरको भालेमा पल्केर हो भनेर गीत गाउनु मन लाग्छ हामीलाई।
त्यहीसँग भाले खानु पाउँछ भनेर बिहा गरेको होइन भोजपुरे राईसँग।
यस हो भाले।
यो अचानो चाहिँ निकै पछि फेरि सदुपयोगमा आयो, मासु काट्ने अचानो टक्क लाएर अप्ठ्यारो अप्ठ्यारो हुन्छ क्या हो। पहिला त अपरेसनै गर्नुपर्छ होला हौ। भाले ठुलो भएको भएर गाह्रो भयो मलाई काट्न। राइट, त्यो खुट्टा काट्ने
त्यस्तो भन्दा नि चट चट छिन्ने गरी काट्नु हो त्यसरी।
ल्याउनु भएको भाले यता काट्यौँ त बुवा हामीले।
ल ल।
अब वाचिपा खानु हुने होइन?
है।
वाचिपा खानु हुने होइन? वाचिपा खाने सबैजनाको फेभरेट वाचिपा।
खानु पऱ्यो।
कस्तो छ? मिठो छ? मिठो छ?
मिठै छ।
खै भान्जी वाचिपा? अलिक कलेजो पनि यहीँ हाल्यो, कलेजो त ढुटियो कि।
यो हामीलाई राखिदिनु भनेको।
ल यो वाचिपा पकाउने, यो चाहिँ सुप झोल हालेर मस्त खाने। हाम्रो चाहिँ वाचिपा लगभग पाक्यो, यस्तो भइसक्यो, हेर्दै खाउँ खाउँ। यता चाहिँ के छ? यता चाहिँ झोल, लोकल भालेको सुप हालेर बनाउने तरकारी पाक्दैछ।
हजुर। यो चाहिँ फाइनल्ली अब रेडी भयो खानाको लागि।
खाना तयार भयो नि त, खाइहालौँ भएको जस्तो भएको छ, भोक पनि लाग्यो। खोल्ने? ओके बाबु। के छ? खेल्ने कुरा छ? ए लु लिनुहोस् लिनुहोस् हजुरको। ल चिची खाने कि नखाने? खाने। अदुवा ल्यायो त, अदुवा बिना त मिठो हुँदैन, अदुवा लसुन त चाहियो नि। सकिएछ हो हाम्रो अस्तिको।
लसुन।
ल अब हाम्रो वाचिपा चाहिँ लगभग पाक्यो। अब वाचिपालाई चाहिँ भोजपुरी रेड लेभल चाहिँ छैन, अब यही रेड लेभलको व्यवस्था गर्नुपर्ने हुन्छ। टक्क लाएर। ल आजको उपहार यस्तो छ। यो चाहिँ फेरि अर्जुन भान्जाले ल्याइदिनु भएको उपहार हो। Thank you भान्जा उपहारको लागि। अनि भाले पनि उपहार हो घरबाट। दुइटै उपहार सदुपयोग गर्ने आज हामी। जाडो अन्तिम अन्तिम छ। ल नुन चाखे त।
चाहियो त्यो अब खै कस्तो भयो, जस्तै लागेको थियो। खाने होइन छोरो?
ल लिनुहोस्, उसलाई चाहिँ छानेर देऊ न, अब जे पाए त्यो खाँदैन काजी।
बस। कस्तो खाने?
मासु मासु त खान्छ नि उसले त।
यस्तै खाने हो भने
वाचिपामा हालेको चामल खान्छ उसले, होइन त छोरा? सुशान्त कम।
बुवाले।
ठुलोमा मासु राखिदिएको थिएँ, मलाई पनि थाहा छैन।
यो त होइन होला है, के हो यो?
हो जस्तो छ हेर्दाखेरि, होइन होला। चिकन डायमन्ड पनि हो छ एउटा, त्यही हो जस्तो छ।
होइन, यो चिकन डायमन्ड हो त होइन?
ल कस्तो छ छोरा वाचिपाको टेस्ट? किराँती फुड्स हो नि वाचिपा भनेको, थाहा छ? थाहा छ? ल सुशान्त आऊ, ऊ त्यहाँ सुशान्त तिमी त्यहाँ, ए जीवा त्यहाँ। ल ठिक छ।
शिर दिएर हुन्छ भने अहिले नक्कल पार्न थाल्छ। शिर त म बुढो मान्छेले खाने हो भन्छ अरे। सुशान्त दादा पनि मासु खाइरहनु भएको छ। ल, घरबाट प्राप्त भालेको मासु, बिरामी भएर बल्ल उठेको, मासु खानु मन लागिरह्यो होला है खाजी। ल ड्याक्कसँगले यो खाने, वाचिपा खाएपछि स्ट्रङ भएर स्कुल जाने। ओके ल गुड छ।
वाचिपा खाएला।
कल एकजनाले भात खान्छ नि हो, खाएँ ल भन्दै त्यस्तै हो क्या। रिमेश दादालाई के चाहियो? सुशान्त दादालाई के चाहियो? पुगिसक्यो, खाऊ है खाऊ, झ्याप कि झ्याप। मैले पनि अब सुरु गरेँ ल, यस्तो गरेर। म चाहिँ शिर खाने, शिर भालेको शिर खाएर नक्कल पार्नु पर्यो।
कोही पुच्छर खाने।
चङ्बा हालिदिनु पर्यो।
किन?
छिप्पेको भाले।
बाउलाई यति हाम्रो बाउले सेकुवा पोल्ने होइन?
बाउले सेकुवा पोल्नु भएको।
बाउहरू त साउनको 1 गते ठ्याक्कै आइपुग्नु छ।
टिकट भइसक्यो? हँ? आमा अब यहाँ, आमा यहाँबाट रुँदै रुँदै जाने, फेरि उता आमा रुँदै रुँदै आउने। अब दुईतिर माया लाग्छ। उता पनि छोरी ज्वाइँ नाति, अब यत्रो बसेपछि छोरी आउँदा रुन मन लाग्छ। गाह्रो छ आमालाई पनि, हाम्री आमालाई पनि गाह्रो छ। ए, 1 गते कस्तो 1 गतेको काटेको टिकट? 1 गते बाहेक अरू दिन काट्नुपर्छ नि त।
1 गतेको हो र? 1 गते त यहाँ आइपुग्नु।
ए, साउने सङ्क्रान्ति मनाउनु यहीँ आउनुहुने रहेछ त।
के मनाउनु, मध्यराति आइपुग्नु।
हो र? मध्यराति पनि त मनाउँदा भइहाल्यो नि। झन् रमाइलो हुने भयो। दिउँसो पनि मनाउने, बेलुका पनि साउने सङ्क्रान्ति पनि मनाउने। मासु खाइहाल्छ नि, हड्डी पो खाँदैन त छोराले त।
पहिला त तेरो मुलै फेभरेट थियो त नि, अहिले मुलै नखाने।
पहिला हामी मुला हालेर कति मासु खान्थ्यौँ है।
ए त कति खान्थ्यो।
सानो कुखुरा काट्यो भने पनि मुला हाल्थ्यौँ नि त गाउँमा। उहिले क्या हामी मुला हाल्थ्यौँ नि त।
This one is your.
यो चस्मा ठिक छ होइन बाउ? चस्मा अलिक माथि लाउनु। यो ठिक छ होइन अर्को भन्दा?
अहिले म पुगेन भने लिनु।
लोकल भालेको झोल ठिक छ? ठिक छ, ठिक छ, ठिक छ ल। सुशान्त के छ? मासु ठिक छ?
ठिक छ।
भालेको मासु ठिक छ? मिठो छ? अब चाहिँ मिठो हुन थाल्यो तिमीलाई? ए, अस्तितिर त मासु फाल्ने मान्छे हो नि। ओ कान्छा सुरे, कान्छा सुरे पनि माम खाने हेस।
अलि उता बस्नु।
कान्छा सुरे स्कुल जान्छ कि जाँदैन?
हो, भेरी गुड। स्कुलमा के खेल्नुभयो? मजाले खेल्नुभयो? मन पर्यो कान्छालाई स्कुल? पर्यो? गुड। कान्छालाई के मन पर्यो? साथी मन पर्यो कि स्कुल मन पर्यो कि खेल्ने कुरा मन पर्यो कि? कान्छा बाबालाई भनिदिनुहोस् न प्लिज। स्कुलको साथी मन पर्यो? आमामामा, मेरो छोरालाई फेरि। मुलाको चानासँग भात खाने भन्छ अरे। अन्त पनि आएकै हो त्यो। के भयो बाउ? के भयो? बस्ने कि सुत्नु हुने?
बरु झोल मिठो भएछ।
झोल?